हेलो अनि नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट अनि फाइन छु भन्नुपर्छ। अनि चाहिँ हामीले चाहिँ भर्खरै सर्ट भिडियोहरू बनाएर चाहिँ भ्याइसक्यो। अनि चाहिँ त्यहाँ थियो केटा, जाऊँ न हाम्रो घरतिर भनिरहेको थियो। अनि चाहिँ त्यसको घरतिर जाँदैछौँ, गएर गीत गाऊँ रमाइलो गरौँ भनिरहेको थियो, गिटार बजाऊँ रमाइलो गरौँ भनेर चाहिँ म त्यसको घर जाँदैछु। घाम हेर्नु पारी पुगिसकेँ, घामै अस्ताइसकेँ। कति छिटो अस्ताउँछ कि, बिहानमा छिटो उदाउँछ घाम, अनि बेलुकीमा फेरि लास्ट छिटै अस्ताउँछ कि। अहिले 2 बजे हो, तर छिटो बिहान 8 बजीतिर त्यो हुन्छ घाम पर्छ। अनि राति बेलुकीमा फेरि छिटै दिउँसै जान्छ कि, दिउँसै 2 बजे नै घाम नेटो काटिहाल्छ कि। किन लोल्लिया छ
कस्तो अल्छी लाग्यो
केटाले, केही न केही गर्यो जस्तो
अल्छी लाग्यो आज किन
अल्छी बन्न हुन्न नि थाहा छैन गाइज। अल्छी भन्छ कि भ्लग गर्न यति अल्छी माने आज गाइज, किन किन।
मानिन्न पो अल्छी त।
तर हुन त भ्युज नगएर नि होला अल्छी मानेको।
के यार कस्तो अल्छी लाग्छ, भ्युज गर्न त कसम लास्टै अल्छी लाग्छ
मलाई झन् कति अल्छी लाग्यो त्यो भनेर भन्न हो नि त अब।
हो।
तर अब जस्तो अल्छी हुन्न गाइज,
नो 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 अल्छी नो, जसले जे भने भलक गर्न छोड्दिनँ भन्ने मान्छे अल्छी गर्छन्।
भ्लग त गर्न छाडिन्न कि, तर भ्युज अलि राम्रो गाइज, सब्सक्राइब गरे अनुसारले हेर्नु पर्यो कि भिडियो गाइज। सबजनाले सब्सक्राइब गर्नुभयो, भिडियो नहेरेपछि के हुन्छ? त्यही भएर चाहिँ भिडियो हेरिदिनु पर्यो, सधैँ माया गरिदिनु पर्यो गाइज, सबैजनाले सपोर्ट गरिदिनु पर्यो।
अरू फलो एभ्रिवान
मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी मेरो च्यानलमा चाहिँ जोडिनु नबिर्सिनु होला होइन। अब खतरा खतरा कमेडी होइन, अब रमाइलो रमाइलो भिडियोहरू आउँछ। अहिले चाहिँ केहीको सिजन छैन कि गाइज होइन, केही ठाउँमा चोर्ने जस्तो केही छैन। त्यही भएर
छैनन्, खाने जस्तो केही छैनन् यार।
चाहिँ हामीले चोर्न छोडेछौँ।
कहिले आउला त्यस्तो दिन यार,
अब चाहिँ गाइज अब आउँछ छिटै, अब आउने चोर्ने बेला आउने सिजन हुँदैछ गाइज।
सिजन हुँदैछ जोस्।
त्यसपछि बबाल तरिकाले चोरिन्छ, बबाल बबाल भिडियो आउँछन् गाइज। त्यसपछि त बबाल हुनेवाला छ। अहिले चाहिँ केही नभएर के गर्ने गाइज अब, त्यही भएर चाहिँ चोर्ने जस्तो केही भेटिन्नन्, खोज्दै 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 गयो भेटिन्नन्। अब सिजन आउँदैछ, त्यसपछि गाइज बबाल बबाल भिडियो आउँछन्। Sorry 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 guys sorry. अब चाहिँ हामी यसको घर गएर बबाल बबाल खाले गीत गाइन्छ, रमाइलो गरिन्छ एकछिन। त यो कुरोकानी गाइज। हो यहाँ त बुढा बुढी भेट भयो नि, को हो यिनीहरू? सेतो बाघ र कालो बाघ छ त यहाँ हेर गाइज, सेतो बाघ र कालो बाघ हेर्नुहुन्छ? हेर्नु न, एउटा कालो बाघ छेउमा बसेर, सेतो बाघ यता कुना, ए अर्को चितुवामा फेरि टल्ल हेरिरहेको हेर्नु त। अहिले त टोक्छ गाइज चितुवा हो। यो अर्को कालो बाघ, सेतो बाघ आऊ टोक्नु क्वाप्प पाऱ्यो नि। यी गाइज सिजन हुँदैछ कि, आमा आरुको सिजन हुँदैछ। अब चाहिँ आरु, आडु बोखरा, पलम एकैचोटि हुन्छ नि त।
आमामामामा
त्यसपछि बबाल तरिकाले बबाल चोर्न जानुपर्छ।
एकैचोटि हुने के होइन, खाने सिजन नि एकैचोटि हुने के फेरि
भए पर एकैचोटि हुने, नभए पर केही नहुने यहाँ।
सान
थैत किन यस्तो, बरु एक कुन्टा सिजन भइदियोस् र पो मजा आउँछ गाइज।
एकै सिजनमा भरल भुरुल त के हो के के यार।
के के पाइन्छ, भएन भने यस्तै हेर्ने, कता खोज्ने है। पछि अन्त त्यहाँ माथितिर गयो भने भेटिन्छ, अलि पल्तिर गयो भने भेटिन्छ, अलि माथितिर गयो भेटिन्छ। अहिले हेर्ने खै यहाँ गयो भने भेटिन्न, खै हेर्ने झाँगै मात्रै छ गाइज, यस्तो छ जङ्गलै जङ्गल छ, के खोज्ने यहाँ, त्यस्तै छ। गाह्रो गाह्रो छ गाह्रो। अनि त्यसपछि गाइज होइन, त्यसै सुरजको घर गएर गीत गाउने भन्ने हाम्रो प्लान थियो, तर प्लान चेन्ज भयो क्या। त्यसपछि प्लान चेन्ज गरेर हामी चाहिँ सुरजको घर नगर्ने जाऊँ यसो। आज धेरै दिन भयो के, धेरै दिन भयो चटपटे खाइकै नखाएको होइन।
धेरै दिन भयो चटपटे खान नखाएको, त्यही भएर हामी चाहिँ चटपटे सामान ल्याएर अनि टक्क गिटार सितार बोकेको त्यसले यसो उता गएर डाँडामा बवाल तरिकाले चटपटे खाऊँ, गीत गाऊँ, एकछिन रमाइलो गरौँ भनेर चाहिँ हामी चाहिँ यसो पसलतिर आएर सामान ल्याएर हामी चाहिँ जाँदैछौँ गाइज। बवाल रमाइलो हुने हाम्रो यहाँको अड्डा, एउटा अड्डा यहाँ गाइज माथि।
कहाँ जाने? उतै जाऊँ है,
कहाँ जाने?
उतै जाऊँ न त। मजाले चटपटे धेरै भयो कि त नभएको यार।
हामी चाहिँ बाबा अनि गाइज हेर्नु न पिच बाटो हाम्रो गाउँतिर नि यस्तै भइदिएको भए के हुन्थ्यो, रमाइलो हुन्थ्यो, तर भइदिएकै छैन।
यस्तै पिच भइदियोस् न त हाम्रो गाउँ यार, होइन?
तर नेताज्यू पिच गर्नु पर्यो है हाम्रो बाटो।
कोही छैन नेता, बल्ल चुनाव हुँदैछ।
गाइज
बगाल खाएको हौ,
बवाल भयो।
कागती रहन्छ अब। के यस्तो यार ठाउँ यार।
ठाउँ फेरि पहिला कति राम्रो थियो, अहिले त बुट्टा यस्तो काटेर यहाँ फालेर यस्तो बनाएको छ नि गाइज। बवाल टेस्टी भयो गाइज, भोक लाएर हो कि के हो र।
आफ्टर लङ टाइम पछि।
कति पछि हो क्या साँच्चै चटपटे बाहिर पनि खाएको छैनौँ गाइज हामीले।
तेरो गर्लफ्रेन्ड को भन्न?
मेरो यहाँ भिडियो जसले हेरेको त्यही हो,
कस्तो साइको रहेछ यार यो त। भन्न भन् गर्लफ्रेन्ड को हो?
गर्लफ्रेन्ड कोही न कोही यार।
कस्तो साइको रहेछ यार, भएर पनि छैन अन्त। अहिलेसम्म यो मिल्ने साथी हो, तर के हो त नि
के अब भए पो भन्ने हो।
अब झुक्केर बाइचान्स अब तेरो गर्लफ्रेन्ड अब मलाई थाहा हुन्न नि तेरो गर्लफ्रेन्ड यो भन्ने, झुक्केर तेरो गर्लफ्रेन्डसित बोल्ने अरे, लभ पारम भन्ने रे, यताउति अब गफ हानौँला रे, झुक्केर लभ पर्ला रे, अनि चिन्न परेन।
हुन्छ हौ,
त्यही भएर चिना भनेको के कस्तो साइको रहेछ यार यो होइन गाई।
जस्तो बोले नि बोल, जस्तो बोले नि बोल,
पछि फेरि पछि त आउला नि फेरि।
लप्पर पनि भन्छु फेरि।
त्यही भएर चाहिँ आफ्नो साथीलाई चाहिँ यताउति होइन रिलेसनसिप छ भने पहिले भन्नु पर्दो रहेछ कि, न त त्यस्ता त्यस्तो केसहरू पर्दो रहेछ नि साँच्चै भनेको।
भए त भन्थेँ गाइज, छैन र लप्पर पनि सबैको सामु पब्लिक गर्छु नि त मैले। हो
उनीहरूले उडाइन्छ नि थाहा हुन्छ।
अहिलेसम्म लप्पर छैन गाइज, लप्पर पनि भन्छु तर कसैले नहेर्नु होला है त्यसलाई। त्यस्तो फेरि।
होइन बाइचान्स होइन तैँले भित्रभित्र गर्लफ्रेन्ड बनाएको हुने रे, इमेजिन है, तैँले मलाई नभनेको हुने रे, तेरो गर्लफ्रेन्ड फेरि मलाई थाहा हुन्न नि तेरो गर्लफ्रेन्ड भन्ने, अनि मलाई मन पर्ला अरे, म बोलाउँला अरे होइन, लभ पारम यताउति दिउँला अरे, त्यसो तेरो गर्लफ्रेन्डले मलाई मन पराउने रे, आ यो भन्ने त यो ह्यान्डसम छ भनेर फेरि मसित बोल्ने रे होइन, लभ पर्ला रे। अनि त्यति बेला बल्ल तैँले अनि फेरि योसित बोल्न रहेछ भन्ने थाहा पाइस् भने बाइचान्स गर्लफ्रेन्डलाई दोष दिन्छस् कि मलाई दोष दिन्छस् भन् त? एउटा प्रश्न।
आफूले आफैलाई नि हो त नि, नभन्नु त्यो त नभन्ने ठुलो गल्ती हो होइन। गर्लफ्रेन्ड छ भन्ने भए मानौँ मेरो भएको भए मैले नभन्नु गल्ती हो, त्यही भएर म आफैले आफैलाई दोष दिन्थेँ।
भयो पहिले सेयर गर्नुभयो,
तर
तपाईँ पहिलो सेयर गर्नुपर्छ, त्यस्तो त्यस्तो भन्नु पर्दैन है गाइज।
होइन, मैले चाहिँ फेरि लैजा लैजा, मैले लैजा लैजा भन्थेँ फेरि।
साँच्चै भने हो यो, साँच्चै भने हो। तर यो बोल्ने रहेछ भने फेरि मैले छोडिदिन्थेँ।
म फेरि त्यो बिना तोसित खुसी छ नि जा भन्थेँ, बस दुईतिरबाट यसले त्यसले छोड्यो नि त।
म त्यस्तो त म छन्, म त थिएन बिचमा त्यो बनेर त्यो कबाबमा हड्डी बन्ने भनेर।
त्यस्तो सोच त मलाई आउँछ के फेरि।
त्यो सुरुमा त तिम्रो बोल्थ्यौ नि त, अनि पछि फेरि म भयो त्यो त के काम लाग्यो त अनि। त्यो सुरुको फर्स्ट भनेको फर्स्ट हो नि त अब लभ भनेको होइन। त्यही भएर मैले फिर्ता गरिदिन्थेँ, सम्झाइदिन्थेँ, बुझाइदिन्थेँ, अनि त्यसपछि तिम्रो दुइटाको मिलन गराइदिन्थेँ।
मलाई चाहिन्थेन, मैले फेरि जा जा त्यसरी त जा नबोल्न। अब यदि मलाई माया गर्दैछ भने त बोल्ने थिइस् के भन्थेँ नि त होइन गाइज। अब राम्रो र नराम्रो त अब अनुहार तोमा हेरेर जान्छन् भन्ने त अब के गर्नु सक्यो र। त्यस्तो हो नि त। माया गर्ने मान्छेले मन हेर्छ अरे के गाइज। जस्तो मैले मन खोजिरहेको भेटिँदै भेटिन्न माया गर्ने मान्छे खै।
राम्रो मात्र भेटिन्छन् हो क्या, तर मन राम्रो हुँदैन नि।
राम्रो भेटिन्छन्। गाह्रो छ।
गाई मजाको भएछ भने चटपटे
तेरो गर्लफ्रेन्ड भए भने फेरि
म त भनिहाल्छु, सबै भ्युवर्सलाई पब्लिक गर्छु नि त फेरि।
मैले फेरि उडाइदिउँला, फेरि मैले उडाइदिउँला
डर त त्यस्तै हो, मेरो भ्युवर्सलाई पनि थाहा हुनु पर्ने त यसको गर्लफ्रेन्ड रहेछ भनेर आँखा नलाउने नि त फेरि। त्यही भएर म पहिल्यै भनिदिन्छु नि त फेरि त्यस्तो
भए भन्दै फेरि म बोलाउँला र फेरि अहिले तेरो र मेरो लफडा पर्ला फेरि। त्यस्तो
होइन यार, कसम यार
छैन रे गाइज, सिङ्गलै मर्ने भयो त।
हाम्रो आवश्यक नै छैन।
हुन त आवश्यक नै छैन अहिले त। कोरियर बनाउनु सम्म
5 वर्ष हामी स्ट्रगल गर्नुपर्छ।
भनेको के लास्ट गाइज, कहिले कुन केटी मन पर्छ र उडाइहालिन्छ फेरि त्यस्तो फेरि।
यस्तो भनिन्छ होइन, पछि होइन कसैले फसायो भने त्यो धेरै डेटिङ गर्ने काम नगर।
भए पो जाने हो कि र, नभएपछि कहाँ जाने हो र फेरि। पिरो भयो गाइज, लास्टै पिरो भयो,
ल गाइस
बवाल पिरो खाइयो, बवाल रमाइलो भयो। पिरो चटपटै खाएको मजा आयो क्या आज धेरै पछि बवाल पिरो खाइयो। अब चाहिँ बवाल खालि एकछिन गीत गाइन्छ अनि फेरि हामी जानुपर्ने हुन्छ घरतिर।
के गीत गाउने हो त? गीतै आउन यार गाइस यार, आउँछ सुन साइली गीत
सुन शैली हल्का हुन्छ
हो।
गाइज, जस्तो हुन्छ त्यस्तै स्वीकार दिनु होला।
ओके ओके बस आएको उता जान्दैन है त,
ट्रक आयो गाइज,
टडक आयो क्या टडक
डिस्टर्ब गर्न ट्रक आयो। त्यो गयो भने चाहिँ गीत गाउनेवाला छौँ। दुई दुईटा आँखा नै गाइज, दुई दुईटा यार। थैट फुलमै रानी कति
आउँछ गीत गाउन। सुन साइली, सुरुमा के हो
सुन शैली शैली
अलि चिचाएर गाने कोलो कस्तो के
सुन शैली शैली परदेशबाट म आउला। सुन शैली शैली 40 कटे रमाउला। सुन शैली शैली दियो म तेरै भुरुरु, सम्झी कहिले नरुनु। सुन शैली शैली परदेशबाट म आउला। सुन शैली शैली सानो तिमीलाई सम्झेर। मुख नहेर जाँदैछु सानो रेलै चढेर, यो मन जान्छ हेर न सानो तिमीलाई सम्झेर। रुँदैछौ तिमी बाटो मेरो हेरी, बाँचे भने आउनेछु भेट्न छुट्टीमा फेरि, सानो तिमीलाई सम्झेर। मुखला नहेर जाँदैछु सानो रेलै चढेर, यो मन जान्छ हेर न सानो तिमीलाई सम्झेर।
अनि त्यसपछि गाइज होइन, बवाल खालि रमाइलो भयो कि गीत गाइयो, मजा आयो, रमाइलो गरियो एकछिन। अनि म त भिडियो गर्छु, गर्दा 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 गर्दै फोन अफ भएको पनि थाहै नपाएको के। अनि यसो हेर्छु अन्त त फोन अफ भइदिइरहेको के। भिडियो गरिराखु भनेर च्याप्प छोपे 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 हो, अझ लास्टमा त फोन अफ भइदिइरहेको। अनि त्यसपछि फोन अफ भयो, अनि एकछिन गीत गाइयो, अनि त्यसपछि घरतिर त्यहाँबाट आइयो। त्यसपछि आएर बल खेल्यो एकछिन, त्यसपछि घर आएर खानासाना खाएर अब चाहिँ सुत्न लाग्यो गाइज। आजलाई चाहिँ भिडियो यतै यतै इन्ड गर्न चाहन्छु। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी मेरो च्यानलमा चाहिँ जोडिन नबिर्सिनु होला। Thank for watching this video guys. Don't forget like and subscribe, touch the bell icon भन्दै यस भिडियोबाट बिदा लिन चाहन्छु। हस् त बाई, जय नेपाल, bye bye guys, bye bye, good night सबैजनालाई, बाई बाई गाइज।